लिब्रेनेक्समा वर्ड स्टडी कसरी गर्नको लागि तपाईँले लिब्रेनेक्स डिजिटल लाइब्रेरी खोल्नुपर्छ। तपाईँको कम्प्युटरको प्रोसेस डिपेन्ड गर्छ यो कतिको स्पिडमा छ। र यो पेसलाई खोल्नुपर्छ। यसलाई क्लोज गर्दा नो प्रब्लम। मेरो कम्प्युटर पनि स्लो छ, त्यसै कारण एकदमै स्लो लोड भइरहेछ। अनि यसलाई क्लोज गरिदियो। अनि यहाँ तपाईँले अप्सन देख्नुहुन्छ, एउटा बाइबल छ, स्टडी प्यासेज छ, स्टडी वर्ड भन्ने छ। अनि यहाँ क्लिक गरेर तपाईँले यदि क्लिक टाइप गऱ्यो भने पनि हुन्छ, कि त गएर कपी वर्डलाई कपी गरेर यसमा पेस्ट गरिदिउँ। यो प्यासेज त होइन नि त, गल्ती भयो। यसलाई के गरौँ, वर्ड स्टडीमा ल्याएर पेस्ट गरिदिउँ। अनि त्यो गरेपछि गोमा जानुहोस्, गो। अनि पर्खिनुपर्छ, यसले धेरैवटा ठाउँबाट रिसोर्स कलेक्ट गर्नुपर्छ, त्यसै कारण टाइम लिन्छ। र यो जेनेरेटिङ चाहिँ 100% पुग्नुपर्छ। र यसले हाम्रो सिस्टमबाट सबै वर्डको इन्फर्मेसन लिन्छ। र यहाँ हामी पाउँछौँ कि लिङ्कहरू छ यहाँ। अनि यसलाई मोर गर्नुहोस्। अनि मोर गरेपछि
कस्तो यो चाहिँ साट्न मिलेको हो।
हामीलाई चाहिने भनेको बिड्याक हो, त्यो a Greek English lexicon of the New Testament other early Christian literature हो। यसलाई क्लिक गर्यो। अनि क्लिक गर्दाखेरि यहाँ राइट साइडमा ओपन हुन्छ त्यसको बारेमा। अनि त्यसको साथमा हामीलाई थियोलोजिकल डिक्सनरी पनि चाहिएको हो। त्यसको लागि Theological Dictionary of the New Testament यहाँ छ है। अनि यसलाई क्लिक गरिदिउँ, भयो। अनि त्यसपछि फेरि हामीलाई लेक्सिकन चाहिएको, एलएसजे चाहिएको, ग्रिक इङ्ग्लिस लेक्सिकन एलएसजे। अनि हाम्रो यहाँ सबै ओपन भएको छ र यो अनुसार हामीले वर्ड स्टडी गर्न सकिन्छ।